이 글의 내용과 같은 것은 무엇입니까? यो लेखको विषयवस्तुमा मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ है। 한국의 대중문화가 भनेको छ। कोरियाको 대중문화 भनेको बहु लोकप्रिय संस्कृति, बहुसांस्कृतिक है, त्यहाँको लोकप्रिय संस्कृति चाहिँ 한국의 대중문화가 외국에서도 유행하면서 한국으로 관광을 오는 외국인의 수가 늘어났습니다 भनेर लेखेको छ। हामी यहाँ के लेखेको छ भन्नुला भने 한국의 대중문화 भनेको कोरियाको लोकप्रिय संस्कृति, कोरियाको ठुलो संस्कृति चाहिँ 외국에서도 भनेको विदेशमा पनि, 유행하면서 भनेको छ, 유행하다 भनेको फेमस हुनु, लोकप्रिय हुनु, विदेशमा पनि लोकप्रिय हुँदै 한국으로 भनेको कोरियातिर, 관광 오는 भनेको घुम्न आउने, पर्यटन गर्न आउने, 외국인 वे भनेको विदेशीहरूको, सुगा भनेको संख्या पनि नुरनासुमिदा भनेको वृद्धि भइरहेको छ। के को कारणले? यो 한국의 대중문화가 कोरियाको लोकप्रिय संस्कृति चाहिँ 외국에서도 유행하면서 विदेशमा पनि लोकप्रिय भएकोले विदेशमा भएको मान्छेले पनि त्यो मुनवा कोरियन संस्कृतिहरूलाई चाहिँ को बारेमा केही कुरा जानेको, बुझेको र विदेशमा पनि लोकप्रिय भएको कारणले 한국으로 관광 오는 कोरियातिर भ्रमणमा आउने 외국인 भनेको विदेशीहरूको सुगा भन्ने संख्या नुरनासुमिदा भनेको वृद्धि भइरहेको छ। 한국 드라마를 좋아하는 कोरियन ड्रामा मन पराउने, 좋아하다 मन पराउनु, कोरियन ड्रामाहरू 좋아하는 외국인들은 कोरियन ड्रामालाई मन पराउने हामी विदेशीहरू चाहिँ 드라마를 촬영했던 त्यो ड्रामा 촬영했던 भनेको सुटिङ गरेको, त्यो ड्रामाहरूको भिडियोहरू बनाएको ठाउँसो भनेको ठाउँ चाहिँ मानि छासिन्दा धेरै खोजिन्छ। जस्तै तपाईँले कुनै ड्रामा हेर्नुभयो, त्यो ड्रामाको सिन तपाईँलाई राम्रो लाग्यो र अब म कोरिया गएँ भने यो ठाउँमा म जान्छु, यो ठाउँमा म गएर घुम्छु भनेर तपाईँले मनमा लिनुहुन्छ नि, हो त्यस्तै 한국 드라마를 좋아하는 외국인들은 कोरियन ड्रामाहरू मन पराएको विदेशीहरूले चाहिँ 드라마를 촬영했던 drama shooting गरेको ठाउँसो भन्ने ठाउँ चाहिँ मानि छासिन्दा धेरै खोज्छन्। 그래서 한 드라마의 촬영지인 한 드라마 भने एउटा ड्रामाको 촬영지 भनेको सुटिङ स्पोट नामिसम भन्ने ठाउँ छ एउटा, त्यो ठाउँ चाहिँ इमी पहिल्यै युमेङ हान 관광지가 되었습니다। यो नामिसम भनेको चाहिँ कोरियाको एकदम फेमस ठाउँ हो। त्यहाँ चाहिँ विभिन्न फिल्मका सुटिङहरू, ड्रामाको सुटिङहरू गरिन्छ। त्यो ड्रामा हेरेपछि त्यो ठाउँमा मान्छे जसरी पनि जाउँ जाउँ लाग्ने खालको भ्यूहरू छ, सिनहरू तपाईँले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो नामिसम भन्ने ठाउँ चाहिँ इमी पहिल्यैदेखि है, पहिल्यैदेखि युमेङ हान 관광지가 되었습니다 प्रख्यात लोकप्रिय पर्यटकीय क्षेत्र बन्यो। त्यो छोइगुने इन्गी सत्तन दुरामा वे, छोइगुने भनेको भर्खरै, इन्गी सत्तन भनेको लोकप्रिय भएको, भर्खरै लोकप्रियता कमाएको, ड्रामा वे छल्याङजिन ड्रामाको सुटिङ स्पोट खजेदो इन्छन खाफेङ, खजेदो भन्ने ठाउँ, इन्छन भन्ने ठाउँ, खाफेङ भन्ने ठाउँ आदि चाहिँ सेरोन खनगाङजिगा, सेरो भनेको नयाँ, खनगाङजिगा भनेको पर्यटकीय स्थल चाहिँ थियासुमिदा बनेको छ। इरन युरो यस्तो कारणले एहेङसा एसनुन ट्राभल एजेन्सीबाट चाहिँ 드라마나 영화 촬영지를 drama अथवा 영화 भनेको फिल्म, 촬영지 भनेको सुटिङ स्पोट, 볼 수 있는 भनेको देख्न सक्ने, ड्रामा अथवा तपाईँको त्यो फिल्मको सुटिङ स्पोट देख्न सक्ने 관광 상품도 पर्यटकका उपहारहरू, पर्यटकका सामानहरू पनि नेनोको सुविधा भनेको निकालिराखेका छन्। कसले त? यो एहेङसादहरूले। के को कारणले? त छोइगुने इन्गी सत्तन दुरामा भए छलेङजी, अहिले भर्खरै इन्गी सत्तन भनेको लोकप्रिय भएको पर्यटकीय ठाउँ खजिदो इन्छन खाफेङ आदि सेरोन खनगङदिगा थियासुमिदा नयाँ पर्यटक स्थल बन्दै गएकोले विदेशीहरूले पनि कोरियन ड्रामा मन पराएर त्यहाँ घुम्न आएको कारणले त्यो ठाउँलाई देख्न सक्ने, त्यो ठाउँलाई हेर्न सक्ने हैन सामानहरू, उपहारहरू पनि निकालिरहेका छन्। कसले? ट्राभल एजेन्सीहरूले। यति कुरो हामीले माथि लेखेको कुरो बुझ्यौँ। अब हामीले यसको सही एन्सर छान्नु है त। एकमा के भनेको छ भने एकमा हेर्नुहोस् है त, खाफेङुन एजन बुथ युमेङहान 관광지 였습니다। खाफेङ भनेको ठाउँ चाहिँ, त्यो ठाउँ चाहिँ एजन बुथ भनेको विगतदेखि नै युमेङहान भनेको लोकप्रिय भएको 관광지 였습니다 भनेको पर्यटक क्षेत्र हो अरे हो।
खाफेङ चाहिँ पहिलेदेखि प्रख्यात भएको ठाउँ हो होइन। हेर्नु त, छोइगुने इन्गी सतन दुरामवे छलेङजिन खजेदो इन्छन र खाफेङ सेरोन खनग्वाङजीगा थिएछ। सेरो भनेको नयाँ हो, यो एजन बुथ भनेको विगतदेखि होइन, नयाँ भर्खर नयाँ देखा परेको पर्यटक स्थल हो, यो एजन बुथ होइन, यो मिलेन। अर्को छ हाङ्गे ओनुन ओइगुगिन खनग्वाङ सुगा छुरसुमिदा। छुरसुमिदा भनेको घट्नु। कोरियामा आउने विदेशी पर्यटकहरूको संख्या चाहिँ घटिरहेको छ अरे, हो त यो पनि होइन, झन् बढिरहेको छ। 3मा छ इन्गी दुरामारो चिङ्नुन छाङसोगा खनग्वाङजीगा थियासुने। इन्गी दुरामा भनेको लोकप्रिय ड्रामा, इन्गी भनेको लोकप्रिय, ड्रामा भनेको ड्रामा चाहिँ चिङ्नुन छाङसो भनेको त्यो ड्रामा खिचेको, त्यो ड्रामा सुटिङ गरेको ठाउँ चाहिँ खनग्वाङजीगा थियासुमिदा पर्यटक क्षेत्र बनेको छ। हो कि भने हेर्नुहोस् त, पहिला नामिसम भन्ने ठाउँ पर्यटक क्षेत्र बन्यो, अनि पछि अर्को यो भर्खरै अर्को फेरि फेमस भयो त्यो ड्रामा, त्यो ड्रामा चाहिँ खजिदो इन्छन खाफेङमा सुटिङ गरेको थियो, त्यो ठाउँ पनि पर्यटक क्षेत्र बन्यो। त्यही भएर इन्गी ड्रामा भनेको लोकप्रिय ड्रामाहरू, चिङ्नुन छाङसो भनेको खिचेको लोकप्रिय ड्रामाहरूलाई सुटिङ गरेको ठाउँ चाहिँ छाङसो ठाउँ चाहिँ खनग्वाङजीगा थेसुन्दा पर्यटक क्षेत्र बन्यो। अर्को छ 영화 촬영지를 돌아보는 관광 상품은 아직 없습니다. 영화 촬영지 भनेको फिल्म सुटिङ गरेको ठाउँ चाहिँ थोरा फोनुन भनेको फर्केर हेर्न सक्ने, 관광 상품 भनेको पर्यटकीय उपहारहरू, पर्यटकीय सामानहरू चाहिँ आजिक अप्सुमिदा अझै छैन। के भनेको छ यसमा? इरहन युरो एहेङसा एसान दुरामाना 영화 촬영지를 볼 수 있는 भनेको छ नि। ट्राभल एजेन्सीहरूले चाहिँ फिल्महरू ड्रामाहरूको 촬영지를 볼 수 있는 भनेको छ। थोरा फोनुन 관광 상품 आजिक अप्सुमिदा अझै छैन भनेको छ, यहाँ चाहिँ निकालिराखेको छ भनेको छ, यो पनि मिलेन। एन्सर कुन मिल्यो त? 3 नम्बरको इन्गी दुरामालु चिङ्नुन छाङसोगा खनग्वाङजीगा थियासुमिदा यो भयो है त।